Good morning everyone. म चाहिँ बिहान बिहानै एकदमै शुभ शुभ बिहान बिहानै सबै कामहरू सिद्ध्याएर अलिअलि फुलहरू देखाउँदै हल्का फुल्का स्टार्ट गरेको बिहानी सुरुवात गरेर चाहिँ मैले चाहिँ बिहान तपाईँहरूलाई यस्तो यस्तो काम गरेर भनेर देखाउनु पर्यो नि त साथीहरू। गाउँघर आएको फाइदा यही हो। हेर्नुहोस्, मैले बिहान बिहान यिनी भाँडाहरू धुँदैछु। अनि एउटा हजुरआमालाई भेट्न गएको, मेरो बुढाको हजुरआमालाई, उहाँसँग भेट भएन। अनि त्यसपछि फेरि भेट नभएपछि घर आइयो। घर आइसकेपछि यिनी भाँडाहरू धुने काम थियो क्या, भाँडाहरू धोएँ, यताउति काटाङ कुटुङ गरेर हरेक काम गरेँ। त्यसपछि चाहिँ म यहाँबाट काम भ्याएर भित्र फेरि घसिटा टिप्नु पऱ्यो। हामी त भित्र बाँध्छौँ नि त, गोरुहरू भित्र बाँध्ने हुन्छ। अनि त्यसको चाहिँ घसिटा हुन्छ क्या, त्यसको त्यो सबै तिनी घाँस हालेको घसिटा हुन्छ, त्यो फालेँ फेरि सर्लक्कै पारेर लगेर फालेँ साथीहरू। आमा पनि हुनुहुन्थ्यो सँगै त्यहाँ, हाम्रो चाहिँ आमा हुनुहुन्छ, सबैजनाले चिनिसक्नु भएको छ, मेरी सासू आमा हुनुहुन्छ भनेर सबैजनाले चिन्नुभएको छ। अनि यहाँबाट चाहिँ मैले चाहिँ अब बुहारी हुन्न त गाइज, थोरैतिरै भए पनि आफ्नो घरमा आएको बेलामा बुहारीको औकात त देखाउनु पऱ्यो नि त, हल्का फुल्का काम गरेर। त्यही भएर चाहिँ मैले यस्तो सर्लक्कै पारेर पारी लगेर घसिटा फालेर फर्किसकेँ। अनि यता फर्किन लागेको थिएँ साथीहरू, होइन त्यो घसिटा घसिटा भन्छौँ, तपाईँहरूतिर के भन्नुहुन्छ त्यो भरि थाहा भएन। त्यहाँ घसिटा फालेर यता फर्किने बेला चाहिँ यहाँनिर मलाई गोरुले धन्नै हान्ने थियो, म छिटो छिटो भागेर आएँ साथीहरू। हेर्नु हेर्नु हेर्नु, ओ my God, धन्न हान्ने थियो, भागेर सर्लक्कै आएँ साथी। यति गर्दा गर्दा मेरो भान्जा बाबु र मेरो नन्ना बहिनी पनि आइपुगिसक्नुभयो। अनि उहाँहरू आएपछि हामी चाहिँ बाटोको हरियाली वातावरण, हल्का फुल्का वसन्त ऋतु जनाएको फुलहरू देखाउँदै देखाउँदै लाग्यो घरतिर।
हेलो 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 हेलो, हामी चाहिँ अब भेट भएको अब जाँदैछौँ बाजे बित्नु भएको घरमा। यिनी चाहिँ मेरी उही हुन्, फेरि भन्न मिल्दैन है साथीहरू। अरे क्या ए भरे यिनी मेरो चाहिँ प्यार एकलौटी नन्ना हुन्।
बाबु ढिका ढिका
अनि दाइ
खै
एकलौटी एक्लो छ।
यस्तो गुस्सो भनेर त नहाल अब।
बिहान बिहान हामी यस्तो जाँदैछौँ साथीहरूको फुल्के, हामीहरू बिहानै जानुपर्ने है, यतिखेरसम्म भइसक्यो, हिँड्दैछौँ हामी।
जमुना वन गइसक्यो अनि छैन। पर छिटो, म हिजो आएँ। यहाँबाट चाहिँ डिग्रे जाने बाटो हो, यो डिग्रे जाने गेट हो साथीहरू। यहाँबाट चाहिँ हामी चाहिँ तलतिर झऱ्यो भने हाम्रो घर जानेतिर हो क्या साथीहरू। कस्तो यो चुनाव हारेपछि है साथीहरू, कस्तो यो बादल गरेको गरे टुइटो भन्छन्, के भन्छन् तपाईँहरूतिर, हामी चाहिँ टुइटो भन्छौँ। वरिपरि वातावरण देखाउँदा फेरि पनि कस्तो यो बादल गरे जस्तो देखाइराख्ने भने के, मेरो त क्यामेरा पनि त्यस्तै छ, अनि यस्तो नराम्रो देखाउँछ भने रिस उठ्ने रिस उठ्ने जस्तो हुन्छ साथीहरू। के गर्ने, राम्रोसँग देखाउनै पाइँदैन, रिस उठ्ने।
आउँदाखेरि कति सानो थियो खोलो, अहिले कति ठुलो थियो, आजभोलि त कति सानो हो र लुरुक्कै परेको खोलो, यस्तो खोलो हाम्रो खोलो।
यो चाहिँ मेरो घर साथीहरू, यहाँ चाहिँ हामी कोही पनि बस्दैनौँ आजभोलि, रित्तै घर छ बिचरा मेरो घर, रित्तै छ रित्तै, म छैन नि त गाइज, त्यही भएर चाहिँ रित्तै छ हाम्रो घरको बारी। हेर्नु न कस्तो दामी छ
रेकर्ड भ्याएन बड्डे, धेरै हल्ला नगर्नु त। यहाँ हाम्री बुवाई हुनुहुन्छ यहाँनिर।
साथीहरू। अब हामी चाहिँ बाजेको घरमा पुगिसक्यौँ।
मानसः पृथिव्या
त्यो के हो? यो किताब ल्याएको त तिमी त्यहाँ किताब ल्याएको त त्यो भित्र त त्यो तेलले उ भइगयो त। तेलले
म त केही मान्नु पनि थाहा पाउन्न कि।
समर्पयामि भ्यो नमो नमः। कुस्ती जल लगेर यो छौ।
हरि ओम तस।
हरि ओम तत्सत्, हरि ओम तत्सत् तत्सत् तत्सत्। विष्णु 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 श्रीमद् भगवतो महापुरुष विष्णु राज्ञा प्रवर्तमानस्य सकलस्य कारणो ब्रह्मणति परार्थे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंश सत्ययुगे सत्य द्वापरान्ते कलियुगस्य प्रथम चरण भरतवर्णे भरतवर्षे आर्यावर्तान्तर्गत मुखनाम पुण्य
अँध्यारो।
यस्तो धुवालाले झन् अँध्यारो छ कि नि।
क्षेत्रे नेपाल कर्णालीमा पश्चिम रुखको।
हिँ भयो हाम्रो।
स्वागत छ, स्वागत छ।
कहाँ हो त तपाईँको माइक?
कुब्री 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 कुब्री।
चौकी पार्टी छन्। उति छन्, थुप्रै छन् उतातिर।
मलाई हाल्ने बेला टक्क देखाऊ है।
कान्छी त
सीता दिदी पिठो मोल्दै हुनुहुन्छ।
अगाडि पनि बनाउनु बनाउनु एकछिन बनाऊ बनाऊ भयो।
कतै उता कतै राखिदिनु त्यता।
अलि राम्रोसँग देखाउँछु मेरी प्यारी बुहारीलाई।
के भएर योबाट क्या आज
यहाँ चाहिँ हाम्रो गाउँघरतिरका दिदीबहिनीहरू सबैजना आउनुभएको थियो। सबैजनाले हातपात सबजना रोटी पकाइराख्नु भएको थियो। त्यहाँमा हामी पनि सामेल थियौँ साथीहरू। यहाँ चाहिँ मेरी सासू अनि त्यसपछि म अनि अरू धेरैजना सामेल थियौँ भनौँ न। सबैजना मिलेर रोटी हाल्यौँ, सबैजना यति धेरै। उता सुकाउने रोटी राख्ने ए नानी हुनुहुन्छ, गाउँको नानी। हामी चाहिँ धेरै धेरै थियौँ, सबैजना आफन्तहरू खेरिनु भयो त कति रमाइलो। मतलब अब हुन त दुःखको कुरा हो, यो चाहिँ दुःखै हो हुन चाहिँ, तर सबैसँग भेटिन पायो त्यही नै मेरो सबभन्दा ठुलो खुसी हो।
ल है साथीहरू, आज हेप्पीमाले काम गर्दैछ, खाना खाएर रोटी पकाउँदैछ साथीहरू। अगाडि रोटी पथारेको, अहिले रोटी पकाउँदैछ। यतातिर दिदी बहिनीहरू रोटी पथार्दैछन्।
हेर्नु साथीहरू, हाम्रो चाहिँ एकजना दाइँगा राई आन्टी भन्ने सासू हुनुहुन्छ हाम्रो, उहाँले काटेका दाउरा। हाम्रो घर बाई यस्तो दाउरा काट्छन् साथीहरू, म त सक्छु त यस्तो बनाउन।
उठ बुहारी उठ।
नयाँ दुलाई हुन् है यिनी साथीहरू, हाम्रो नयाँ दुलाई। होइन कि हुन्, नयाँ दुलाई नै हुन्।
धेरै नदेखा।
साथीहरू अब चाहिँ आजलाई यति नै हाम्रो भिडियो चाहिँ भेटघाट सब पुरै कुरा अलिक हल्का फुल्का मात्रै देखाएको छु, सबै देखाउन पाएको छैन। नदेखा पनि केही नभनिदिनु होला, राम्रै मानेर हेरिदिनु होला साथीहरू। आजको चाहिँ भिडियो यहीँसम्मको है त। हामी चाहिँ साथी अन्तिमसम्म सासूसँग भेट भएर हामी चाहिँ अब सिद्ध्याएर जाँदैछौँ घरतिर। छुट्ने बेला भइसक्यो। यिनी त कस्तो घात गरेछिन्, यिनी त कस्तो पापिन्छन्, यिनी कस्तो पापिन्छन् साथीहरू। यिनले त मलाई साथ नदिने भइन्, जहाँ जाने बेला म सिङ्गल जाने भएर सुट्ने गरेछिन्लाई।
होइन है साथीहरू, मैले घात त गरेको छैन नि। कसरी घात गर्न सक्छु फेरि?
गर्दैन।
आफ्नो बुहारीलाई कहिले घात गर्छ साथीहरू भन्नु त ल, कसरी घात गर्न सक्छ नि?
यिनले मलाई अब भोलि म कहाँ कहाँ जाँदैछु साथीहरू घुम्न, म हजुरहरूलाई भिडियो देखाउने छु। यिनी गइनन् भने अनि मेरो के काम भयो त नि साथीहरू? त्यही हो, यिनले घातै गरिन् क्या होइन कान्छा?
होइन अलिअलि हो।
अलिअलि।